पारिवारिक अपहेलना र सन्तानको बेवास्थाले बेसहारा बनेका धेरै आमाहरू बाध्य भएर वृद्धाश्रमको सहारामा पुग्ने गरेका छन्। मातातिर्थ औँसीकै दिन पशुपतिनाथ मन्दिर परिसरमा रहेको समाज कल्याण केन्द्र वृद्धाश्रममा रहेका वृद्ध वृद्धा केहीले सन्तानको खोजी गरेको भान हुन्थ्यो भने धेरैले पारिवारिक सम्बन्ध नै बिर्सेर वृद्धाश्रमलाई आफ्नो घर बनाएका छन्।
बिहान 7 बजे चिया बिस्कुट, 8:15, 10:15, 9 बजे दाल भात तरकारी दुध अचार बाहिरको हुन्छ, दाताहरूले खुवाएको। यहाँको सरकारको हो भने दाल भात तरकारी मात्रै, 3 थरी मात्रै। प्रत्येक त बाहिरको दादाहरूले खुवाउनुहुन्छ। दुध अहिलेसम्म आएर यत्रो वर्ष भयो, मैले 10 वर्ष भयो दुध टुटेको छैन यहाँ। कहिले त बेलुका पनि हुन्छ, कहिले त दिउँसो पनि हुन्छ।
लाउन दिएको छ, खान दिएको छ, नसक्दा नुहाइधुवाइ गरिदिएको छ, सक्दा त आफैले गरिन्छ। उपचार बिरामी हुँदा उपचार लगाएको छ, दबाई खुवाइराखेको छ।
सन्तानको व्यवस्थाबाट भारी मन लिएर वृद्धाश्रम पुगेका आमा बुबाहरू वृद्धाश्रम व्यवस्थापनबाट भने निकै खुसी छन्। उनीहरूको प्रत्येक हप्ता स्वास्थ्य जाँच हुने गरेको छ भने दैनिक प्रयोजनका लागि चाहिने खानेकुरा, औषधि, लुगा कपडा वृद्धाश्रमले दिने गरेको छ। सरकारले वृद्धाश्रमका लागि 2 करोड 64 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। यो वृद्धाश्रममा 230 जना राख्न सक्ने क्षमता छ। अहिले 155 जना वृद्ध वृद्धा यो वृद्धाश्रममा छन्। त्यसको व्यवस्थापनका लागि 26 कर्मचारी परिचालित छन्। वृद्धाश्रममा रहेका आमा बुबाहरू खुसी रहेको व्यवस्थापन पक्षले समेत जनाएको छ।
नेपालको जुनसुकै गाउँपालिका, जुनसुकै जिल्लाबाट पनि कुनै पनि बुवा आमाहरू आएर यहाँ बस्न सक्नुहुनेछ। सम्बन्धित स्थानीय निकायको सिफारिसमा उहाँहरू यहाँ आएर बस्नुहुन्छ। अनि उहाँहरू यहाँ आएर बसिसकेपछि मृत्यु पर्यन्त उहाँलाई जति पनि चाहिने दैनिक आवश्यकताका सामानहरू हुन्छन्, सेवा सुविधा हुन्छन्, हामी उहाँहरूलाई पुरा गर्छौँ। लत्ता कपडा, खाद्यान्न, औषधि, उपचार, मनोरञ्जन जति पनि हुन्छन् त्यो दायित्व यस पशुपति वृद्ध आश्रमको दायित्व हो।
सन्तानको भविष्य निर्माणका लागि आफ्नो पुरा जीवन व्यतीत गर्ने आमा बुबा त्यही सन्तानका लागि, त्यही सन्तानका कारण वृद्धाश्रम पुग्नु साह्रै दुःखद हो। शैक्षिक वर्ग बढे पनि नैतिक सन्तान नहुँदा वृद्धाश्रम पुग्नेको संख्या बढ्दो छ। आजको मातातिर्थ औँसीले प्रत्येक सन्तानलाई आमा बुबाप्रति आदर र सत्कार गर्ने संस्कारको विकास गर्ने आशीर्वाद दिन सकोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा सक्षम रेग्मी, काठमाडौँ।